राजा समर्थकले मुलुकमा अब फेरि तत्कालै राजसंस्थाको स्थापना भइहाल्छ झैँ गतिविधि गर्दै गर्दा यसका विरोधीले राजसंस्थाको स्थापना भनेको दिवा सपना मात्रै हुने गरेको तर्क गरेका छन्। मुलुकको पछिल्लो राजनीति र दलहरूका गतिविधि हेरेर पूर्व राजा ज्ञानेन्द्र शाहले पनि प्रजातन्त्र दिवसको मौकामा चौका हानिहाले। कसरी नागरिकसम्म पुग्ने, आफ्ना कुरा सुनाउने भनेर समय कुरेर बसिरहने पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको दिनमा दलहरूलाई झापड दिएका हुन्। राजा चलमलाएको देखेपछि यसका पक्षकाहरू फेरि एकपटक खुसी भएका छन् भने राजसंस्थालाई एजेन्डा नबनाएका दलहरू झस्किन पुगेका छन्। ज्ञानेन्द्र शाहले मुलुक सङ्कटतर्फ गएको भन्दै सक्रिय शासन सत्ताको मोह देखाएका हुन्।
हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन र त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन। कतै कुनै पन पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो। हाम्रो इतिहासलाई नाश गरेर र पहिचानको अपमान गरेर हामी उँभो लाग्दैनौँ भन्ने कुराको हेक्का राखेर हामी अघि बढौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
मुलुकको व्यवस्था फेरिए पनि अवस्था नफेरिएको दावी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले देखाएको सक्रियतालाई एकाथरीले अर्थपूर्ण रूपमा पनि लिएका छन्। दरबारबाट बाहिरिने बेला ज्ञानेन्द्रलाई सायदै लागेको थियो होला राजाबाट एकैपटक सर्वसाधारण बन्दैछु भनेर। तर जनता सडकमा ओर्लिएर राजा विरुद्ध चर्का चर्का नारा लगाउन थालेपछि उनले यसको विकल्प सोच्ने मौका नै पाएनन्। दरबारबाट बाहिरिनका लागि बाध्य बने। विश्वका धेरै राजनीतिक आन्दोलनले शासन सत्ता फेर्ने र राजनीतिक प्रणालीमा नै उथलपुथल ल्याएका कैयौँ दृष्टान्त छन्। यो परिस्थिति नेपालमा पनि निर्माण भयो। ज्ञानेन्द्र सर्वसाधारण नागरिकको हैसियतमा फर्किनु पर्यो। सामान्य नागरिकको हैसियतमा देशमै रहेर बेला बेला आक्रोश पोख्ने गरेका ज्ञानेन्द्र शाहले नेपालले दुःख पाएको भन्ने गर्छन्। राजनीतिक प्रणालीमाथि प्राय प्रश्न गर्छन्, प्रणालीमाथिका प्रश्नलाई मुखारित गर्छन्, देश र जनताको हितको कामना गर्छन्, देवालय र शक्तिपीठको भ्रमण गर्छन्, जनताले देखाएको सद्भावलाई निहाल्छन्, भारतमा पुगेर सत्ता शक्तिको स्वादबारे चासो राख्छन्। यस्तैमा दैनिकी गुजारिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको शुभकामना दिने भन्दै सार्वजनिक गरेको भिडियो सन्देशले भने तरङ्ग पैदा गरिदिएको हो। ज्ञानेन्द्रले व्यवस्था फेरिए पनि अवस्था फेरिएन भन्दै आफूलाई सक्रिय शासकको रूपमा चाहेका छन्। उनको यस्तो अभिव्यक्तिले उनीमा सत्ता मोह पलाएको प्रष्टै देखिन्छ। राजपरिवारको माहिलो सन्तान भएर पनि सौभाग्यले राजा बन्न पाएका ज्ञानेन्द्रमा किन यस्तो सोच पलायो त? राजतन्त्रमा वंशीय शासनको निरन्तरता उनीपछि के हुन्छ? अनेक प्रश्नहरू अनुत्तरित हुँदाहुँदै पनि ज्ञानेन्द्रको बढ्दो उमेर, स्वास्थ्य अवस्था र देशमा चलिरहेको राजनीतिक दाउपेचपछि जनताको आक्रोशलाई उनले सही ठानेको यही समय नै देखिन्छ। जसकारण सत्तारोहण भइ पो हाल्छ कि भन्ने मनासाय पनि ज्ञानेन्द्रमा देखिन्छ। पूर्व राजा ज्ञानेन्द्रले देखाएको सत्ता मोहमा राजावादी दलका नेताहरू र यसका समर्थकहरूको भने खुसीको सीमा देखिँदैन। उनीहरूले ज्ञानेन्द्रको सम्बोधनलाई ऐतिहासिक भनेका छन्। राजाले केही गर्ने भाव देखाएको भन्दै निर्णायक मोह आएको पनि उनीहरूको दावी छ, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजाको सन्देशले थप बल पुर्याएको भन्दै हौसिएका छन्। राप्रपाले राजसंस्थाको पुनर्स्थापना, प्रदेश खारेजी, कार्यकारी प्रधानमन्त्री र हिन्दू राष्ट्रको एजेन्डासहित सातवटै प्रदेशमा सभाको आयोजना गर्दैछ। सो सभामा पनि राजाको सन्देशले बल पुग्ने राप्रपाले विश्वास लिएको छ। धवल शमशेर राणा, ज्ञानेन्द्र शाहीले पनि राजाको उक्त अभिव्यक्तिको प्रशंसा गरेका छन्। राणा सामाजिक सञ्जाल फेसबुकमै राजाले समर्थन र साथ खोजेको भन्दै हौसिएका हुन्। राणा जस्तै अर्का नेता प्रकाश चन्द्र लोहनीले पनि ज्ञानेन्द्रको सम्बोधनलाई नजरअन्दाज गर्न नहुने मत राखेका छन्। राप्रपाका मुख्य सचेतक समेत रहेका ज्ञानेन्द्र शाहीले पनि जनमत संग्रहको माग गरेका छन् भने कट्टर राजावादी सोचबाट जनतालाई निर्णय गर्न दिनुपर्ने मतमा उनी पुग्छन्। यता अर्को राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि राजसंस्थाको अन्त्य षड्यन्त्रपूर्वक गरिएको भन्दै फेरि राजसंस्था ल्याउन कदम चाल्नुपर्ने अभिव्यक्ति दिएका छन्। यसरी राजावादी दलहरू हौसिएको बेला एमाले महासचिव शङ्कर पोखरेलले भने पूर्व राजालाई उक्स्याएर राजनीतिक षड्यन्त्रको प्रयास भइरहेको आरोपसहित राजनीतिक दलमाथि नै खेदो खन्ने काममा उत्रिएका छन्। राजा बोलेपछि अभियन्ता दुर्गा प्रसाई पनि जुर्मुराएका छन्। पवित्र तीर्थस्थल पाशुपत क्षेत्रबाट प्रसाईले राजाको पक्षमा गर्जिएका हुन्। हिन्दू राज्यको पक्षमा मुलुकमा भयंकर आन्दोलन हुने उनले चेतावनी पनि दिएका छन्।
अब हामीले चाँडै गरेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र राज संस्था हामीले चाँडै गरेर तपाईहरुको साथमा तपाईहरुले सबैजनाले साथ दिनु पर्यो। वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था हामीले स्थापित गराउन हामीले पहल गरेका छौँ। त्यो पहलमा राष्ट्र अन्तर्राष्ट्रिय छिमेकी मुलुकहरूलाई पनि म यहीँबाट आह्वान गर्छु, किनभने यो देशमा राज संस्था छैन भने तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, दुईटै छिमेकी मुलुकहरू।
यस्तै दलमा नलागेका मुलुकमा विभिन्न स्थानमा योगदान पुर्याइरहेका व्यक्तिहरू पनि राजाको पक्षमा खुलेर देखिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह उमेरका हिसाबले जीवनको उत्तरार्धमा छन् भन्दा पनि फरक पर्दैन। बढ्दो उमेर र राजपरिवारमा आफू पछिको उत्तराधिकारीको हालत ठिक नहुँदा उनी एकखाले बेचैनीमा पनि छन्। केही समय पहिले नेपालगञ्जबाट स्थलमार्ग हुँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वासपात्र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँगको भेटपछि उनीमा एकखाले बेचैनी देखिएको हो। कुनै समय स्थायी शक्तिका रूपमा लिइने राजसंस्था अहिले विस्थापित भइसकेको छ। यही कारण पनि विस्थापित शक्तिसँग चीन र अझ विशेष गरी भारतको संस्थापन पक्षको उति साह्रो लगाव देखिन्न। यस कारणले पनि उनमा अहिले धैर्यता निकै कम देखिन्छ भने दलहरूप्रतिको नागरिकको निराशाको चढ्दो ग्राफलाई उनले बोल्ने र आफ्नो कुरा राख्ने उपयुक्त समय ठान्दै आएका छन्। अब पनि आफ्नो कुरा राख्न नसकिए धेरै कुरा बिग्रने ठानेकै कारण आफू सक्रियपूर्वक उनले आफ्नो आवश्यकता आफैले खुट्याउने प्रयास गरेको बताएका छन्। राजतन्त्रमा वंशले शासन गर्ने प्रचलन पाइन्छ। यस्तोमा उनी पछिको उत्तराधिकारीको रूपमा छोरा पारस शाह सही होलान्, धेरैले जिब्रो टोक्न सक्छन्। यसकारण केहीले पारसका छोरा हृदयेन्द्रलाई नै राजाको रूपमा सत्तासीन गराउनु पर्ने समेत भन्ने गरेका छन्। यस्तो मतभेदका कारण पनि राजावादीहरूले यो हो राजा भन्न सक्ने स्थिति छैन। आफूलाई बोक्ने भनेका दलहरू बीचको मतभेद र इमान्दारिताको प्रश्नका कारण पनि ज्ञानेन्द्र सक्रियतापूर्वक आफ्ना माग राखेर जनमतको सर्वेक्षण गर्ने प्रयासमा जुटेको देखिन्छ।